सम्पूर्णमा नमस्कार।
ए राम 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 नारायण पहिलो नमस्कार।
हाम्रो पनि पहिलो नमस्कार।
सम्पूर्ण देवदेउराली कुलपित्र भागिसकेपछि 33 कोटी देवदेवतालाई मनमा राखेपछि अब हामी हजुरहरूलाई केही कुरा भन्छौँ। खस जातिको सबैलाई विस्तारपूर्वक भन्छौँ। नारायण यसो विस्तार कहन्छौँ।
ए सुन सुन सविस्तार कहन्छ।
पूजा गर्ने खस जाति हामी आफ्नो आफ्नै थरका हुन्छन्, आफ्नै आफ्नै धामी, आफ्नो आफ्नै गोत्र अनुसार आफ्नै कुल देउता पूजेका छौँ। 12 मस्टो 9 कुल देवी पनि। अब हामी सबैलाई नमस्कार गरी 33 कोटी देवी देउताको शरणमा परी। नारायण बजाउँ खै जडी।
ए अब भने बजाउँ खै जडी।
पूर्वकालदेखि नै खस बोली बोल्दै आएको, पछि गएर त्यही बोली नेपाली भाषा भएको। यस्तै तथ्य पर कुराहरू पिता पुर्खाले भनेको, यही भाषालाई संरक्षण गर्न हामी भेला भएको। नारायण ए गरौँ संरक्षण, ए अब भने।
अतिथि लोकसभा सांसद राजु बिष्ट खस महोदयलाई सोझै मञ्चमा आइदिने म अनुरोध गर्दछौँ। आज हामीसित विशिष्ट अतिथिको रूपमा लोकसभाका माननीय सांसद राजु बिष्ट खसज्यू हामी माझ आइसक्नु भएको छ। अनि राजु बिष्टज्यूलाई हामी आयोजक कमिटीको पक्षबाट माल्यार्पण गरेर न्यानो स्वागत जनाउनेछौँ। उहाँ एक खस हुनुहुन्छ, राजु बिष्ट खस। अनि यस कार्यक्रममा गवाही बन्दै कार्यक्रमको साक्षी बन्न आउनुहुने माननीय सांसद राजु बिष्टप्रति हामी आयोजक कमिटी कृतज्ञता प्रकट गर्छौँ। उहाँलाई स्मरण गराउन चाहन्छौँ, खसहरूको यो जमघट आफ्नो छुट्टै जनजातिको मागमा पनि हो। यो बेला केन्द्र अनि राज्य सरकारलाई हामी अवगत पनि गराउन चाहन्छौँ। उहाँले हाम्रो कुरोलाई संज्ञानमा लिइसक्नु भएको छ। भोलिको दिनमा जनजातिको मर्यादा प्राप्त गर्नको निम्ति हाम्रो खसहरूको लडाईँ यथावत रहनेछ भन्ने कुरामा पनि हामी आश्वस्त रहँदै हामी अभिवादन जनाउँदछौँ। विशेष गरेर म यहाँ गान्धी गेटपट्टि देखिरहेको छु, सम्पूर्ण खसहरूलाई यस कार्यक्रम नसकुन्जेलसम्म नडगमगाई बसिदिने म अनुरोध गर्दछु।
हुनुहुन्छ। त्यसपछि आजका विशिष्ट अतिथिद्वय श्रीमान राजु बिष्ट, सांसद दार्जिलिङ लोकसभा केन्द्र, श्रीमान अनित थापा, मुख्य कार्यपाल गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन, श्रीमती शान्ता छेत्री, उहाँ आइपुग्नु भएको छैन, 108 गुरुजी मोहन प्रियाचार्य मङ्गलधामका गेस्टहरूमा सभासद महोदय, मैले नाम भनिनँ, सभासद मात्रै भने। यहाँ हाम्रो समक्षमा गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनका अध्यक्ष अन्जुल चौहान र उपाध्यक्ष राजेश चौहान पनि हुनुहुन्छ। कालेबुङका विधायक श्री रुदेन सादा लेप्चा पनि हामी समक्ष हुनुहुन्छ। यहाँ अन्य अन्य सभासदहरू पनि उपस्थित हुनुहुन्छ। विभिन्न अञ्चलहरूबाट आउनुभएका, शाखाहरूबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म एक मुष्ट रूपमा सम्बोधन गर्दै मैले भन्ने कुरो राख्दछु। विशेष म यो तल जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई म अपिल गर्दछु। मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको छु, आज खसको दिन हो। खसको दिन भएको कारणले गर्दा सबैजना शान्तप्रिय भएर कार्यक्रम नसकुन्जेल तपाईँहरू बस्दिनुहोस् भन्ने म फेरि पनि तपाईँहरूलाई अपिल गर्छु। किनभने बोल्दै गर्दा, कार्यक्रम हुँदै गर्दा यताउति हिँड्नु राम्रो होइन, यो तपाईँहरूले बुझिदिनुहोस्। हाम्रो समक्षमा आज कति ठुलो एउटा काम भइरहेछ।
हाम्रो समक्षमा एकापट्टि केन्द्र सरकारका प्रतिनिधि हुनुहुन्छ भने हाम्रो समक्षमा हाम्रो यहाँका प्रतिनिधि, हामीले चुनाएका प्रतिनिधिहरू पनि हामी समक्ष हुनुहुन्छ। यो हाम्रो निम्ति ठुलो गौरवको कुरो हो। यो जम्मै खसहरूको लागि एउटा गौरवको कुरा हो, यो पनि तपाईँहरूले बुझ्नुपर्छ। र विशेष गरी म दुई तिनवटा कुरा मात्र भन्छु। त्यो चाहिँ के हो भने अघिदेखि यहाँ जनजातिको कुरा भइरहेको छ। हुन त जनजातिको कुरा मैले भन्नुभन्दा पहिला पछि मैले भन्दा पहिला बेसी त हाम्रो सांसद महोदयले नै बोल्नुहुनेछ होला, तर मैले एक दुईवटा कुरा भनिनँ भने चाहिँ सायद राम्रो हुँदैन होला। र जनजातिको लागि सम्मेलनले धेरैवटा कामहरू गरेको छ, धेरैपल्ट मन्त्रीहरूसँग भेटघाट गरेको छ, धेरैवटा स्मारक पत्रहरू बुझाएको छ, आरजीआईलाई पनि बुझाएको छ, सरकारलाई पनि बुझाएको छ, राज्य सरकारलाई बुझाएको छ, सबैलाई।
दीप प्रज्वलन गरिदिने म अनुरोध गर्दछु। त्यसरी नै मङ्गल धामका गुरुजी 108 मोहनप्रिय आचार्यज्यूलाई पनि यहाँ अघितिर आइदिने म अनुरोध गर्दछु। उद्बोधनी दीप प्रज्वलन गरेर भइरहेको छ।
अन्तर हृदय आँगनमा यो देशमा
हामीसित खस भारतीय हितकारी सम्मेलन केन्द्रीय महासचिव बलभद्र शर्मा भुवेलज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथिहरूसितै क्रमबद्ध रूपमा बसिदिने अनुरोध गर्दछौँ।
गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू। गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला
दीप प्रज्वलनपछि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिगण, विभिन्न अञ्चलबाट आउनुहुने सभापति, सचिव लगायत सम्पूर्णलाई यथास्थान। त्यसअघि यही मञ्चबाट शान्तिको प्रतीक परेवा पनि उडाइँदैछ। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि महोदयको बाहुलीबाट परेवा उडाएर दशौं केन्द्रीय महाधिवेशनको थालनी गरिँदैछ। शान्तिको प्रतीक खसहरू सधैँ शान्ति चाहन्छ, खसहरूको एकता सद्भावना सधैँ बनिरहोस् भन्ने शुभ सन्देश बाँड्न नै आज दशौं केन्द्रीय महाअधिवेशनको मूल उद्देश्य हो। तपाईँ सम्पूर्ण खसहरू एकत्रित भएर यस मेलाटारको विरासतबाट ऐतिहासिक क्षणमा हामी उपस्थित भएका छौँ। हामीले आज इतिहास कोर्ने क्रममा छौँ। तमाम आदरणीय खस दाजुभाइ दिदीबहिनी, आमा बाबु लगायत सम्पूर्ण खस समुदायमा तपाईँहरू सम्पूर्णले एकताल जोरदार थपडी बजाएर स्वागत जनाऊ। अब हामी कार्यक्रमको उद्बोधनी भएको हामी घोषणा गर्दछौँ। आजका प्रमुख अतिथि सिक्किम सरकारका पूर्व राज्य सूचना आयुक्त एक संस्था सीपी ढकालजी हुनुहुन्छ। यसरी नै विशिष्ट अतिथिको रूपमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चिफ एक्जिक्युटिभ माननीय अनित थापाज्यू, यसरी नै गुरुजी 108 मोहनप्रिय आचार्य मङ्गलधाम कालेबुङबाट हुनुहुन्छ। यसरी नै हामी माझ लोकसभा सांसद राजु विष्टज्यूको पनि केही क्षणमा आगमन हुनेछ। यसरी नै हामीसित कालेबुङका माननीय विधायक रुदेन सादा लेप्चाज्यू पनि खसहरूको कार्यक्रममा गवाईको रूपमा एक अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र सम्पूर्ण अञ्चलबाट आउनुहुने सभापति, सचिव लगायत सम्पूर्ण खस समुदायमा हामी न्यानो स्वागत जनाउँदछौँ।
म हाम्रा केन्द्रीय अध्यक्ष श्रीमान मदन मिश्रज्यूलाई पुनः एकपल्ट फेरि मञ्चमा निम्ताउँदछु। यसरी नै हाम्रा स्मारिका, खस स्मारिका र हाम्रा संशोधित संविधानको लोकार्पण हुन गइरहेको छ।
अञ्चलहरूको क्रियाकलाप, खसहरूको पहिचान लगायत आदि विषयवस्तुमाथि तयार गरिएको स्मारिका संशोधित संविधानको विमोचन यो मञ्चबाट भइरहेको छ। तपाईहरू सम्पूर्णले जोरदार थपडी बजाएर यस विमोचन कार्यक्रमलाई सफल बनाऊ भन्ने अनुरोध पनि गर्दछु।
जोरदार तालीको साथमा यस विमोचन कार्यक्रमलाई अझै रमणीय बनाइदिनुहोस् भनी म अनुरोध गर्दछु। तालीको कमी भए जस्तो लाग्दैछ, यति खास जनभेला छौँ, अझै जोरदार ताली लगाइदिनुहोस् भनी म विनम्र निवेदन गर्दछु। र सबैजनाले यो सानो गजललाई किनिदिएर उहाँलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने म धेरै आशा राखेको छु र तपाईहरू सबैलाई म विनम्र निवेदन पनि गर्दछु। र सृजन छेत्रीको गजलको लोकार्पण पनि हुन गइरहेको छ। सबैले जोरदारको ताली बजाइदिनुहोस् भनी म विनम्र निवेदन गर्दछु।
हामीसित दशौं केन्द्रीय महाअधिवेशन हिजोबाट नै उद्बोधनी कार्यक्रम हामीले सुसम्पन्न गरिरहेका छौँ। हिजो मङ्गलधाम प्राङ्गणबाट हामीले सुसम्पन्न गर्यौँ, जसमा मङ्गलधामले हामीलाई धेरै सहयोग पुर्याउनु भयो। यसरी नै आज हामी माझ मङ्गलधामका गुरुजी 108 मोहन प्रियाचार्य उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा म मञ्चमा निम्ताइरहेको छु। यसरी नै विशिष्ट अतिथिको रूपमा कालेबुङका माननीय विधायक रुदेन सादा लेप्चाज्यूलाई पनि म यहाँ मञ्च अघि निम्ताइरहेको छु। त्यसरी नै जीटीए सभाका अध्यक्ष अन्जुल चौहानज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा मञ्चमा निम्ताइरहेको छु। त्यसरी नै विशिष्ट अतिथिको रूपमा जीटीए सभाका उपाध्यक्ष राजेश चौहान महोदयलाई पनि म मञ्च अघि निम्ताइरहेको छु।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि